आऊ त छिटो यहाँ, त्यसै आउन यहाँ क्या के हो, पुरै मुसाले पुरै यो लहरे आँप चाहिँ लुकाएको रहेछ हौ भने।
किन होइन, कसरी चाहिँ मुसाले लहरे आँप लुकायो?
त्यही त म पनि छक्क पर्थेँ, अरू बेला नखाएको खानु मन लाग्थ्यो। हेर्न यता माटो निकालेर यता जम्मै चुडाएर भेला गरेर चाहिँ लिएको रहेछ क्या यहाँ। यो मैले काँचोहरू यतै छोडिदिएँ सबै, यो काँचा हेर त यति धेरै खाँदै लुकाउँदै गरेको रहेछ।
आमामा हो त रहेछ। त्यही त अस्तिदेखि यो आँपहरू चाहिँ खोजी गर्थ्यौँ, आँपै छैन आँपै छैन त यहाँ पो लुकाइराखेको रहेछ है।
ए अँ यसरी लगेको रहेछ। ती हेर न सबै, म चाहिँ खाँदिनँ थिएँ, अब चाहिँ खानै पर्ने हो। मुसाले यो सस्तै भएर अथवा फाइदा भएर त खाएको होला। ए यहाँ पनि पुरै हेर त, ए यता यहाँ यता भित्रसम्म छ यहाँ, हेर न अघि निकाल्ने मुसा भेटिन्छ कि जस्तो लागेछ।
कति धेरै रहेछ नि। छ होला, खोज्नुपर्छ, मुसा नै छ होला।
यहाँनिर यहाँ हेर त, यहाँ दुलै छ, यहाँ यता जहाँ गयो सर्प त छैन त होला। पुरै यो पुरै लहरे आँपकै पात निकालेर चाहिँ गरेको रहेछ सबै यहाँ। ए कहिलेदेखि स्टोर गरेको हेर त, बाफ्रे। अनि यसरी यता कुही नै छ, यसै यस्तो भइरहेछ। उ त्यो त छ नि, त्यो सबै यहाँबाट निकालेको मैले दुलै आडो यत्रो धेरै नि।
यत्रो धेरै
मुसा चाहिँ कता गयो? यता यहाँ देखाउ त, अझै यता लगेछ है जरा काटेर। ए कहिले आडो लिएर पुरै बर्खा बेला दुलोमा हात लाउनु पनि सबै खाइसकेको छ। हेर त, तिमीहरू केटाकेटी त खान्थ्यौ, तिमीहरू खान्थ्यौ, कोही यसो आउनेहरूलाई दिनु हुन्थ्यो सबै क्या।
कस्तो मिठो हुन्थ्यो। अस्ति अस्ति खोजेको क्या कति धेरै, तर थिएन। तर यहाँ सबै मुसाले चाहिँ ल्याउँदै
यहाँसम्म ल बल्ल यहाँ आएर दुलो अन्त्य भएको रहेछ। कति साह्रो मुसाले अब मान्छेको त भनेपछि खाने दिन गयो कि क्या हो। मकै छरो मकै बाँदरलाई, लामपुस्रेलाई, कोकलेलाई, कागेलाई हुन्छ सबै। हुँदासँदा एउटा त्यो सेतो खालको त्यो फ्यार्र फ्यार्र गरिने चराले पनि खाइराखेको छ। मान्छेको त अब दिन गए जस्तै छ। यस्तो त छ, सबै मुसाले सकेछ। हेर त कताको त यो मुसा अब भेटेदेखि त मार्नु हुन्थ्यो बर्खा बेला।
खोज्नुपर्छ परतिर घारतिर ल,
यतै यतै छ क्यार यहाँनिर, यता तल्लो साइडबाट पनि ढुङ्गामा पुरै ए पुरै दुलै छ नि यो। कहाँ त्यो ढुङ्गा पल्टाइ झार्दा के हुन्थ्यो, पुरै पिलो पिलो। ए मुसा खेलेर के ए तेरि सबै यहाँ पनि त त्यो गाह्रो भित्रै रहेछ नि त, यो पहिले सुँगुरको गाह्रो त्यहीँभित्र सबै यो पुरै छ।
त्यता पनि छ होला।
यहाँ उहीँ छ क्या हौ मुसा त, हेर त सबै। यस्तो त बनाएको छ हातमा टोक्यो भने यहाँ चाहिँ, तर दुलो त यहीँ सक्यो कि क्या हो होइन। यता गएको छ, यता लगेको रहेछ, कता छ झन् अब यो यताको पनि त सबै यो लहरे आँप जति यतै ओसारेको जस्तो छ, एउटा छैन, खाइसकेछ पुरै, सकिगयो छ नि। यत्रो धेरै हुन्छ लहरे आँप सबै सकिसकेछ। त्यसका बाजेको यार बिख थापिदिनुपर्छ हौ, बिख लिएर आऊ त गएर, लु लिएर आऊ।
छ बिख छ तल, म लिएर आउँछु।
यसलाई यहाँ थापेर यसलाई कहाँ त्यसै छोडेर हुन्छ, यत्रो क्षति पुरा छ यार। 5-6 वर्ष भइसक्यो लहरे आँप रोपेको, यही भुइँमै फल्छको
तर लहरे पनि खानु थालेछ मुसाले, कस्तो अचम्म।
खानु थालेछ। त्यही त अचम्म लाग्यो क्या म यहाँ एकछिन झार जति जम्मै उखुलेर आज बोडी रोप्नको लागि तयारी गरौँ भनेर यसो हेरेको त माटो निकालिराखेको नि के रहेछ भनेर फुत्ताउँदै आउँछु अलिअलि गर्दै, खालि यो लहरे यता लहरे आँपै छ यो यत्रो धेरै खतम पार्छ, कति खायो। फेरि एक दुईवटा हेर त यहाँ, यो हरियो यो काँचै छ, यो काँचै छ, यिनीहरू जम्मै पाकेको छ।
सबै यो सार्दो रहेछ भित्र।
खास लहरे आँप।